हेलो साथीहरू, welcome back to my channel. आज मैले लाइफकै फर्स्ट टाइम चाहिँ राधाको लुक क्रिएट गर्न गइरहेको छु हैन। सो मलाई चाहिँ अल the best भन्नु होला। मेन कुरा त मैले मिररै ल्याउन बिर्सेँ क्या, अब कसरी बनाउने म, फनी पो भएछ यार। मोइस्चराइजर र सनस्क्रिन दलिसकेको छ। अलरेडी एकदम गर्मी छ क्या, त्यही भएर पसिना आइरहेको छ। सेटिङ स्प्रे लाउँछ है त, यता कतै न कतै हुनुपर्छ र मिरर ल्याउनै बिर्सेछु मैले। मैले चाहिँ के को सेटिङ स्प्रे युज गरेको छु भन्दाखेरि एलेगलको सेटिङ स्प्रे युज गरेको छु। हजुरले देख्न सक्नुहुन्छ है। ठिकै ड्याब ड्याब गर्नुपर्ने हुन्छ। टु मच गर्मी छ, फ्यान चलाए नोइज आउँछ साथीहरू, के गर्ने, यस्तो गर्मी भइरहेछ मलाई चाहिँ। छ नि मेकअपको भिडियो बनाउँछु जस्तो सोचेको, तर मलाई लास्ट टु मच अल्छी लागिरहेछ कि, तर सोचिसकेपछि गर्नैपर्छ साथीहरू। ओके साथीहरू, अब हामी एलेगलको चाहिँ ब्राउ बनाउने पोमेड युज गर्छौँ अनि त्यसपछि ब्राउ बनाउँछौँ है। म चाहिँ एकदम नर्मल्ली बनाउँछु है, खासै धेरै त्यो। हेर्नुहोस् त, यतिको मात्रै बनाएँ है त मैले। अब यो प्यालेट युज गरेर चाहिँ मैले आइब्रो क्लियर गर्छु है त साथीहरू। यसमा चाहिँ यस्तो डिफ्रेन्ट सेडहरू छ, सो हजुरको स्किनमा जुन म्याच हुन्छ त्यही युज गर्न सक्छ। मैले चाहिँ यो युज गर्छु है। यसको लागि चाहिँ मैले यस्तो खालको ब्रस लिएको छु, जहाँ चाहिँ यस्तोवाला छ है त। यसरी गर्ने, यो नगर्दा नि हुन्छ है। यसरी लगाएँ त साथीहरू। र यसलाई नै मैले अलिक तल तल पनि तानेर ल्याएँ यसरी। त्यसपछि हजुरले यो पछाडिबाट यस्तो देखाएको छ भने त भूत जस्तै देखायो होला, नतर्सिनु होला। अब यताबाट चाहिँ हामीले ब्लेन्ड गर्छौँ है त मजाले। मसँग चाहिँ यो लुज पाउडर छ, सो हजुरसँग जुन पाउडर छ त्यही युज गर्न सक्नुहुन्छ। म चाहिँ यो लुज पाउडरले चाहिँ ट्याप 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 गरिदिन्छु है। त्यसमाथि त्यहाँ कन्स्ट्रक्सनको काम भइरहेको छ, यस्तो क्वाँ क्वाँ आवाजले। त्यसमाथि मेरो पिरियड हुने बेला भयो, मलाई यस्तो रिस उठिरहेको छ क्या। पसिना हेर्नु न, पसिना, रिस उठ्यो मलाई। ओके साथीहरू, अब चाहिँ हामी आई मेकअप गर्छौँ है। अनि अहिले चाहिँ यस्तो देखिरहेको छ कि, अनि हजुरले कस्तो तातेपाते भनेर मैले सोचिरहेको हुनसक्छ होइन। यो चाहिँ फिक्स हुन्छ, चिन्ता नगर्नु होला। अहिले चाहिँ म के को प्यालेट युज गर्न गइरहेको छु भन्दाखेरि फरेभर 22को, ए सरी फरेभर 52को प्यालेट युज गरिराखेको छु। यसको सेडहरू चाहिँ एकदम राम्रो राम्रो छ क्या, हेर्नुहोस् त यस्तो खालेको छ होइन। सो अब सुरुमा चाहिँ के गर्छौँ भन्दाखेरि अब म चाहिँ एकदमै के भन्दा बेस कलर लाउँछु, जुन चाहिँ यो वाला कलर हुन्छ है। सो अलिकति बेस कलर लाउँछु। अनि साथीहरू, म चाहिँ प्रोफेसनल होइन, मैले फर्स्ट टाइम चाहिँ यसो मेकअपको बनाउन लागेको छु। मलाई थाहा छैन म कस्तो हुन्छु भनेर होइन। हेरौँ है त कस्तो बन्छ मेरो। यही एउटा कलर इनफ छ हेर्नुहोस् त। अनि यसको एकदमै राम्रो छ क्या, हजुरले हल्का मात्रै युज गर्यो भने पनि एकदमै होइन राम्रो कलर आउँछ। अहिले हेर्नुहोस् न है, यस्तो कलर आइसकेको छ। धेरै त केही नै गर्नु पर्दैन। सो हजुरले पनि यसरी नै इजिली गर्न सक्नुहुन्छ। अनि राम्रो प्रडक्ट युज गऱ्यो भने हजुरको स्किनमा पनि खासै त्यो हुँदैन क्या, समस्या आउँदैन। अब हजुर लिपस्टिक अलिकति सस्तो लिपस्टिकहरू युज गर्नुभयो भने हजुरको लिप्सहरू फुट्छ, त्यस्तो हुन्छ नि त। अलिक राम्रो प्रडक्टहरू युज गर्नुभयो भने चाहिँ त्यस्तो कहिले पनि हुँदैन रहेछ है। ओके साथीहरू, यस्तो भएछ हेर्नुहोस् त। अब म यो अलिकति तल चाहिँ अलिकति डार्क लाउँछु होइन। सो अनि मैले चाहिँ ग्लिटरवाला केही पनि लिएर आएको छैन कि होइन। सो मसँग चाहिँ अहिले आइस्याडोको प्यालेटको नाममा यही मात्र छ। अनि मसँग अर्को चाहिँ सो यो छ व्हाइट कलरको होइन, सिमरको लागि चाहिँ। सो म यो युज गर्छु है त। पहिला चाहिँ म चाहिँ अब अलिकति डार्क कलरको लागि चाहिँ यो म तलको यो रेड चाहिँ युज गर्छु है त साथीहरू। यसरी म चाहिँ तल तल्लोपट्टि मात्रै लगाइदिन्छु ल यो। हेर्नुहोस् त यस्तो छ, हजुरले देख्न सक्नुहुन्छ कि नै? हेर्नुहोस् त यस्तो भएको छ है, तलपट्टि यस्तो भएको छ, यहाँ यस्तो भएको छ। अब यहाँ पनि सेम कलर लाउँछौँ है त। ओके हेर्नुहोस् त यस्तो भएछ है। फेरि यो चाहिँ के सिल्भर कलरको ग्लिटर हो, कुनको भने मोइराको रे, मोइराको ग्लिटर हो। सो या भित्र चाहिँ यस्तो छ।
यस्तो खालेको छ है। सो यहाँ अलिकति लगाइपुग्छ यो। यो लाउनु अगाडि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हातको यता पछाडि चाहिँ यसरी ब्लेन्ड गर्छु। सिधै लायो भने चाहिँ यसरी ब्लेन्ड गर्नुपर्ने हुन्छ, सिधै लायो भने चाहिँ नराम्रो देख्ने रहेछ है। सो मैले लास्ट टाइम मिस्टेक गरेको थिएँ। सो या यसरी थोरै ल्याइपुग्छ, एकदमै थोरै भइपुग्छ। हेर्नुहोस् त, यस्तो मजाको हुन्छ है। सो म लगाएर देखाउँछु हजुरलाई। हेर्नुहोस् त डिफ्रेन्स देखिराख्नु भएको छ, तल्केको छ है। सो यसरी नै यता पनि लाउँछु ल, अलिकति साइनको लागि मात्र लगाएको मैले चाहिँ, नलाउँदा नि हुन्छ। अर्को छैन कि मैले ल्याएन कि अर्को प्यालेट। आज चाहिँ म चाहिँ के युज गर्छु, सोनाताको चाहिँ यो लाइनर युज गर्न गइरहेको छु। अनि म ल्यासेसहरू चाहिँ केही लाउँदिनँ साथीहरू है। सो लाइनर लाउँ है त साथीहरू। लाइनर नलाउने कतै भइसक्यो, पहिला पहिला गर्थेँ, आजभोलि म मेकअपै गर्न छोडेको छु कि मैले, त्यही भएर। हेर्नुहोस् त, यतिसम्म मात्रै लाउँछु है। पहिला जस्तो धेरै मोटो चल्दैन नि त आजभोलि होइन। अब यो आँखामा पनि लाउँछ है त साथीहरू। कि साथीहरू हेर्नुहोस् न, यसरी लाइनर लाउनु कस्तो गाह्रो छ। यसरी यता हेर्दै लाउने बानी छैन है। सो बानी हुनाले चाहिँ फेरि इजी लाग्दो रहेछ। हातमा पनि लाइनर लागिसकेको छ हेर्नु न। अब तबसम्म चाहिँ यो सुक्छ, सुकेको जेलसम्म चाहिँ हामी चाहिँ यो फाउन्डेसन लाएर चाहिँ आफ्नो स्किनलाई चाहिँ अलिकति राम्रो गरौँ है त। मैले यहाँ लिएको छ किनकि मेरो हातमा चाहिँ गाजलहरू लागेको छ, यहाँ राखेको छु। अनि यो ब्लेन्डर छ है मसँग, मजाले यसो यसो गर्छु। मेन पार्ट त आउनै बाँकी छ साथीहरू, राधाको फर्स्ट त मैले ट्राई पनि गरेको छैन है साथीहरू, एकचोटि पनि ट्राई गरेको छैन। कानमा, नेकमा सबै ठाउँ लाउनु होला जहाँ जहाँ पोसिबल छ। सबै ब्लेन्ड गर्नु है त साथीहरू। चलो ओके साथीहरू, यसरी मजाले ब्लेन्ड गर्नु होला। गर्मीले पसिनाले कस्तो भएछ भने। अब मेरो यो यताको तल चाहिँ नहेर्नुहोस् होला, किन भन्दाखेरि मैले चाहिँ लुगा लगाएको छैन होइन। सो हजुरको जहाँ जहाँसम्म देखिन्छ स्किन त्यहाँ त्यहाँ लाउनु पर्ने हुन्छ है। सो मैले यति नै लगाइसक्यो, अब अलिक धेरै गोरो देखाए जस्तो छ। सो हजुरले आफ्नै सेडको लाउनु होला। अब अघिकै यो लुज पाउडरले अलिकति सेट गर्छु है त साथीहरू, हल्का सेट गरिदिउँ। पछि हामी के गर्छौँ, त्यसपछि हामीले चाहिँ I curl गर्छौँ है। यो युज गरेर I curl गर्छौँ, यसले खिचिक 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 गरेर अनि मस्कारा लाउँछौँ। भने हाम्रो आई मेकअपमा हजुरले गाजल के के लाउन चाहनुहुन्छ लाउँदा हुन्छ। मलाई चाहिँ लास्टै अल्छी लागिसकेको छ, म एकदम इजी वेमा जाँदैछु है। सो हजुरले पनि गर्न सक्नुहुन्छ यसरी। मैले चाहिँ देखिरहेको छु, मस्कारा पनि लगाएर देखाउँछु। मस्कारामा चाहिँ हामी यो वाला युज गर्न गइरहेको छौँ। यो पनि हाम्रो के भन्दाखेरि, यो कुनको भन्दाखेरि यो पनि फरेभर 52 को हो मस्कारा। सो मैले चाहिँ यो मस्कारा युज गर्न गइरहेको छु है त। एउटामा गरेको छ आइकल, एउटामा छैन, म देखाउँछु डिफ्रेन्स। यसको चाहिँ यस्तो हुन्छ, अनि यसरी हजुरले लाउन सक्नुहुन्छ। हेर्नुहोस् त, यो कर्ल गरेर लगाएको मस्काराको आँखा र यो कर्ल नगरिकन मस्कारा नलागेको आँखा है। है। अब चाहिँ हामी बाँकी भएको चाहिँ लगाउँछौँ, जस्तै ब्लसहरू लगाउँछौँ। अब मैले हाइलाइटर पनि ल्याएको छैन है साथीहरू, जे छ त्यही मात्रै युज गर्छु। फरेभर 24 को नै युज गर्छौँ है। यो चाहिँ हाम्रो चाहिँ पाउडर फर्मको हो। यस्तो राम्रो राम्रो सेडहरू छ अनि डिफ्रेन्ट सेडहरू छ क्या, हजुरलाई जुन मनपर्छ त्यही सेडले युज गर्दा। त्योभन्दा अगाडि पहिला चाहिँ म क्रिम ब्लस अलिकति लाउँछु है त। क्रिम ब्लस अलिकति लाउँछु अनि त्यसपछि बल्ल त्यो लाउँछु है त। यो चाहिँ अलिकति एकदमै कम भइपुग्छ, त्यही भएर हामीले चाहिँ यहाँ यसरी होइन यति मात्र लिन्छु। यति पनि एकदम बढी हुन्छ क्या, इनफ हुन्छ है साथीहरू, एकदम धेरै हुन्छ क्या यो, एकदमै थोरै लाउनुपर्छ। हेर्नुहोस् त, मैले यति मात्र लगाएको छु। यसलाई यसरी मजाले ड्याब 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 गर्ने क्या। ल अब फरेभर 52 को अब यो पाउडर ब्लस लाउँछौँ, थोरै थोरै लाउँछु ल। यो वाला धेरै तातो त किन चाहिएन।
हेर्नुहोस् त कस्तो लाग्छ क्या, यस्तो राम्रो छ होइन। अरू मैले लिएको धेरै भइसक्यो कि यो मैले छोएको मात्र हो, हेर्नु न कति धेरै लागेको। छि, दुवै ठाउँमा गरौँ है। साथीहरू छोडिदिनुमा यस्तै हो होइन, यति समय छोडिदिउँ। मेरो फेस चाहिँ पुरै पागल जस्तो देखिरह्यो होला, चिम्पान्जी जस्तो देखिरह्यो होला। दुई दिनको जिन्दगीमा के नै भन्ने हो र साथीहरू। लिपस्टिक नलागेसम्म यस्तै देख्छ क्या। लिपस्टिक कति धेरै इम्पोर्टेन्ट छ होइन मेकअपमा भन्ने कुरा हो, लास्टै इम्पोर्टेन्ट छ साथीहरू। पसिना आयो कि मेन त, मलाई त्यही भएर झ्याउ लाग्यो क्या, अल्छी नै लागिसक्यो कि, बल्ल बल्ल धैर्य बनाएर गरेको है। अब कपाल के गर्ने हो थाहा छैन है। ल भयो साथीहरू, एकदम ब्युटिफुल देखेको छु म त। लिपस्टिक लाउँछु, मलाई मेरो चाहिँ फेभरेट भइसकेको छ यो लिपस्टिक। यस्तो राम्रो छ क्या, यस्तो राम्रो छ, हेर्नु होला है। मैले लिप लाइनर सिप लाइनर ल्याएन, मलाई अल्छी लागेको थियो, मैले जान जान नल्याएको होला। म लाउँछु ल लिपस्टिक अब। वाउ, हेर्नुहोस् त कस्तो राम्रो छ क्या, मलाई यस्तो मनपर्छ। यसको हेर्नु न साइनिङ हेर्नु न, फेरि टिपटिप पनि छैन क्या, अनि कति टिपटिप हुन्छ नि त। अनि वाउ, हजुरलाई पनि यति चाहिन्छ भने चाहिँ यो वाला चाहिँ किन्न सक्नुहुन्छ है, यो एकदमै राम्रो छ क्या। साथीहरू म कस्तो धेरै ब्युटिफुल देखिसकेँ है। Oh my god, looking so beautiful. अब मेन पार्टमा जाउँ, राधाजीको यस्तोवाला बनाउनेमा जाउँ है त गाइस। से बोलो जय माता दी, जोर से बोलो जय माता दी। चलो let's go. So पहिला हामीसँग यो टिका छ जुन चाहिँ मम्मीको हो। पहिला मैले चाहिँ यो पिन युज गर्छु भनेर सोचेको छु, हजुरले पनि यसो यो पिन युज गर्न सक्नुहुन्छ। अनि हल्का यसलाई फटाउने क्या, अनि यसलाई चाहिँ यसरी ठ्याक्कै यसरी यसरी लगाइदिने है। बस्छ बस्छ थाहा छैन। सो सबैजनालाई कन्फ्युजन हुनसक्छ फेसमा कुन कलरको लाउने होला, फेसमा के कलर लाउने होला भनेर एकदमै मान्छेलाई चिन्ता हुन्छ नि त। सो यस्तो खालेको आउँछ क्या कलरवाला होइन, सो जुन मेकअप कलर नै हो। सो यसमा हेर्न सक्नुहुन्छ हजुरले, डिफ्रेन्ट भेराइटी छ है कलरहरू। सो अब हामी व्हाइटमा जान्छौँ है त। सो पहिला मैले यसलाई लिएँ, थाहा छैन है हुन्छ कि हुँदैन, काम गर्छ गर्दैन थाहा छैन। सकेसम्म मैले यसमा चाहिँ सबै ठाउँ लाउन कोसिस गर्छु है त। ओके साथीहरू, अलमोस्ट मैले यसमा लगाएँ होइन। सो अब ट्राई गरौँ है त। यस्तो हुन्छ है तलपट्टि। फर्स्ट टाइम ट्राई गर्न गइरहेको छु। मिलेन, कृष्ण बे बाङ्गो भयो है हल्का। मैले यस्तो गरेँ नि त, हजुरले चाहिँ यस्तो फाङ नगर्नु होला है, फाङ गऱ्यो भने यस्तो हुन्छ। मेरो चाहिँ हल्का बिग्रियो क्या, यस्तो हुनुपर्ने सिधा, यस्तो हुनुपर्ने। हरे कृष्ण हरे कृष्ण। एकछिन है साथीहरू, म यो फिक्स गर्छु है, पहिले यो हटाउँछु। अब मलाई आइडिया भयो नि त। सो हजुरले चाहिँ गर्दाखेरि यस्तो चाहिँ नगर्नु होला, मैले यस्तो गरेर चाहिँ मिस्टेक गरिसकेको छु। सो म यसलाई फिक्स गर्न ट्राई गर्छु है। साथीहरू मैले चाहिँ यस्तो नै मिलाएँ हेर्नुहोस् त, तर यहाँ हल्का फेरि बिग्रिएको छ। सो यस्तो छ। अब यसको माथि म अलिकति लाइनिङ गरिदिन्छु ल। सो यसरी लिन्छु पहिला। यो चाहिँ मैले अर्कै खालेको अर्कै ब्रस लिएर आएको छु मैले। यो चाहिँ मेरै ब्रस हो होइन, तल पार्लरको नभइकन झुकेर युज हुन्छ नि त। हेर्नुहोस् त, यति भए पुगिहाल्यो नि। कृष्ण बे कृष्ण बे। अब यहाँ तल पनि गर्छु ल, मिलाउँछु। मेरो हात चाहिँ लास्टै हल्यो क्या। वाउ, हेर्नुहोस् त यस्तो भएछ है। सो अब यहाँ बाँकी भएको पनि बनाऊ है त गाइस। चलो let's go. ल कृष्ण बे कृष्ण बे। हेर्नुहोस् त यस्तो भएछ। अब यो यहाँसम्म आउनु पर्ने हो कि थाहा छैन, तर यस्तो भएछ है साथीहरू। सो बाँकी भएको कम्प्लिट गरौँ बा। साथीहरू अब नेक्स्ट स्टेप चाहिँ हाम्रो यता बनाउनु पर्ने हो। अब यताको लाइन चाहिँ कस्तो हुनुपर्छ थाहा छैन मलाई, तर एउटा आइडिया छ कि मैले चाहिँ भिडियोमा हेरेको।
यो सानो सानो टिकाहरू राखिदिने के होइन रातको लागि, अनि त्यसपछि व्हाइटको डट डटबाट हालिदिने। सो ट्राई गरौँ है त कस्तो हुन्छ भन्ने कुरा है। जस्तो साथीहरू यसरी लगाउने के है, यसरी लगाउने अनि यता पनि सेम गरेर लगाउने, अनि त्यसपछि बाँकी भएको प्रोसेस म हजुरलाई देखाउँछु है त। हेर्नुहोस् त साथीहरू, मैले दुवै ठाउँमा लगाइसकेको छु, कस्तो देखाएको छ। अब पुरै कम्प्लिट गरौँ न, कपालको बाँकी छ, कपाल कस्तो गर्ने थाहा छैन। अनि त्यसपछि लुगा चाहिँ मम्मीको लाउनु लागेको छु, म पछि देखाउँछु ल, म्यानेज गरेर लगाउँछु जसरी मिल्छ। सो अब हामी चाहिँ यसलाई फ्लावर बनाउँछ है साथीहरू, डट डट राखेर है। एन्ड गाइस चलो let's go. अब फ्लावर बनाउनुको लागि पनि हामीसँग पिन त छैन होइन, त्यही भएर चाहिँ हामीसँग भएको टुथपिक चाहिँ युज गर्छौँ है। यस्तो टुथपिक युज गर्छौँ अनि यसले डट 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 हाल्छौँ है साथीहरू। चारवटा हेर्नुहोस् त यस्तो भएको छ, वाउ। म त कुनै कुरा चाहिँ मिलेन क्या, धेरै लिने भन्दा पनि धेरै धेरै पनि नलिने होला, जस्तै यता जस्तो बिग्रिन्छ है। सो सेप नै अर्कै हुन्छ। ओ my goodness, अब यसरी नै सेम यसरी नै यता पनि गर्छौँ है त साथीहरू। चलो ओके साथीहरू, हेर्नुहोस् त दुवै ठाउँमा भइसकेको छ, तर मैले जस्तो अल्छी नगर्नु होला। यता चाहिँ मलाई यस्तो अल्छी लागेर मैले त प्याट प्याट लगाइदिएको छु, हजुरले चाहिँ त्यसो नगर्नु होला है त। एन्ड गाइज अब बाँकी भएको प्रोसेसतिर जाउँ है त। राधा भे राधा भे, गालामा गर्ने कि नगर्ने चाहिँ लाग्यो कि साथीहरू सबैजना जज गर्न आउँछन् होइन, मेहनत त कसैले पनि देख्दैन क्या, कति मेहनत लागेको हुन्छ यति गर्नलाई। त्यही भएर कसैले केही भन्यो भनेर चाहिँ स्याड नहुनु होला, किन भन्दाखेरि हजुरले कति मिहिनेत गर्नुभएको छ भने हजुरलाई थाहा छ नि त। जे कुरा पनि के अब 15 सेकेन्डको भिडियो हेरेर हुन्छन्, जब 15 सेकेन्डको यो भिडियोमा के नै छ र भन्छ, त्यो 15 सेकेन्डको भिडियो एडिट गर्नलाई मान्छेलाई घन्टौँ लागेको हुन्छ। मेजोरिटी कुरा गर्नु पर्दा कोही कोहीको त फाल्तुमा हुन्छ, भ्युजहरू जान्छ, भाइरल हुन्छ होइन। कोही कोहीको त अब प्रायःको कुरा गर्नु पर्दाखेरि त कति मेहनत लागेको हुन्छ होइन। सो ए तिमी टिकटक पो बनाउँछौ, तिमी त जतिखेर पनि टिकटक बनाएको देख्छु घरमा, के काम गर्छौ तिमी भन्नेहरू कति हुन्छ नि, स्पेसल रिलेटिभ्सहरू क्या, काम छैन क्या। त्यही भएर त्यस्तो मान्छेहरूसँग त कुरै गर्ने होइन, उनीहरूलाई बुझाएर पनि बुझ्ने मान्छेहरू पनि होइन। त्यही भएर छोडिदिनु, उहाँहरूको चाहिँ कुराले चाहिँ माइन्ड नगर्नु ल। यता पनि सेम बनाउँछौँ है साथीहरू। चलो बिग्रियो क्या मेरो, तर ठिकै छ, देख्दैन रहेछ क्या। कृष्ण बे कृष्ण बे। साडीहरू छैन क्या, घाँटीमा लाउनलाई टाउकोमा लाउनलाई चाहिँ यो लिएर आएको छु। सो नर्मली लाउँ है साथीहरू, केही पनि नगरौँ, नर्मली लाउँ। मैले चाहिँ नुहाइसकेको कपाल हो। हेर्न यस्तो कुच्ची छ कपाल त, बाठेको रे के। यो लगाउँ है त, खुल्जा सिमसिम नयाँ हो। सो या कृष्ण बे कृष्ण बे। पहिला साडी लाउँछु ल। साडीमा चाहिँ मैले मम्मीको यो यत्तिकै माथिबाट लाउनु थियो अनि यसरी लाउँछु भनेर होइन ल्याएको। अब ब्लाउजै छैन कि, अब ब्लाउज केले बनाउने केले बनाउने यो थाहा छैन, यस्तो छ। सो गाइज है, यो साडी चाहिँ मम्मीको हो। सो म लाएर चाहिँ आउँछु है त। साथीहरू मलाई चाहिँ मेरो साडीले डुबाउने भयो होइन, मम्मीको हो, यति लुज छ कि होइन, पछाडि बाना छ क्या ब्लाउज। सो हजुरहरूसँग चाहिँ हजुरहरूको ब्लाउज छ, राम्रो ब्लाउज छ, लाउनु होला। मलाई चाहिँ लुगाले डुबाउन लागिसक्यो साथीहरू। हेर्नुहोस् त, एक ठाउँ पनि म्याच गरेन क्या, मसँग केही छैन क्या, न ग्रिन कलरको छ, न येल्लो कलरको छ, न रेड कलरकै छ के, छँदै छैन। सो कस्तो देखाएछ भनिदिनु होला, म जोकर जस्तो देखाएँ होला। अनि ल कपडाले मात्रै यसो बाँधेर लाउँछु भने पनि कपडा पनि छैन के, कस्तो च्याउ भयो भने। पक्नु साथीहरू, मैले लुगा फेरेर आउँछु ल, हुँदै भएन यो लुगा त, यो त जे गरे पनि हुँदैन, यो त जोकर जस्तो देखेछ झन्। ओके साथीहरू, जसो जसरी म चाहिँ हट सेक्सी राधा भएर आइसकेको छु होइन। सो अब हाम्रो चाहिँ सामानहरू लाउँ है त। सो कस्तो सेक्सी राधा भनेर कमेन्ट नगर्नु होला, मलाई कस्तो अजिब लागिरहेछ। एन्ड गाइज चलो फर्स्ट चाहिँ हामी घाँटीमा लाउँ है, किनभने एकदम खाली देखिसकेको छ राधा पनि। त राधाहरूले यस्तै ड्रेस लाउँछ नि, हजुरले देख्नु भएको छ कि छैन? यो चाहिँ के होला गेस गर्नु होला। यो कुर्ता हो, जस्तो त्यसो मिलाइदिएको छु है। सो यो घाँटीमा गयो है, त्यसपछि चाहिँ यो कानमा लाउँछु। यस्तो छ हेर्नुहोस् त, कति राम्रो प्रीति छ। अब हातमा लाउने पनि काम लाग्छ नि त, यहाँ लगाउँ है कानमा। तर के भयो, पसिनाले पुरै भइसकेको छ।
यो पनि मैले मिलाइसकेको छु। पहिला कानमा लाउँ है। लुगाहरू हेरेको एउटै छैन भने यस्तो यस्तो लुगा मात्र रहन्छ है। येल्लो कलरको त एउटै लुगा छैन। अब यो भयो। यो टाउकोमा चाहिँ के गर्नु, बन बनाऊँ कि यतिकै राखौँ? केही भन्न चाहनुहुन्छ हजुर सेक्सी राधालाई? सो फनी। कपाल चाहिँ म सिम्पल राख्छु, किन भन्दाखेरि नर्मल राधाले पनि एकदमै सिम्पलै राखेको हुन्छ, मेरो रुममा पनि छ। सो मैले पनि सिम्पल राखेँ है त साथीहरू। अब यहाँ हातमा पनि बाँध्छु है। हातमा बाँध्ने चाहिँ यस्तो छ। सो लुगा चाहिँ कस्तो खतरा देखेको छ क्या है बरु। ल, यो यता लाउनु पर्ने हो, तर मलाई हेल्प गरिदिने मान्छे कोही नै छैन यार। अब कसले लगाइदिन्छ मलाई यसरी? वा राधा बे ए, अब म लाएर आउँछु है, जसरी हुन्छ है। सो चलो, टेक्निक निकालेको छु क्या। अब मम्मीलाई लगाइदियो त भन्नु मिल्थ्यो, अनि मम्मी हाँसेर ल्याउँछ होला मेरो लुक्स देखेर। त्यसरी लुगा यस्तो छ कि म बाहिर जान मिल्दैन होइन। सो मैले पहिला रबरले बाँध्छु अनि छिराउँछु क्या। फुल्ली काम गर्छ। कमान, ओ my goodness, हेर्नुहोस् त यस्तै होइन। ओके साथीहरू, फाइनली राधाको लुक्स बनिसकेको छ, हेर्नुहोस् त। वा, यस्तो राम्रै छ राधा त। कसलाई यो लुक्स मन पर्यो त प्लिज भनिदिनु होला है त। अब लास्टचोटि हामी सुट गर्छौँ गाइस, चलो let's go.
सुनी जो तेरी मुरली चली रे चली रे चल दे पिया मोरे